जागेको कि सुतिरहेको छौ? खै तिमी नजिक आएछौ?
नजिकै छु।
रमाइलो छ, तर यसको क्यामेरामा निकाल्न चाहिँ गाह्रो छ।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँलाई। आज मैले तपाईलाई जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। अबुधाबीदेखि दुबईसम्म मात्र 100 दिराममा तपाईको यात्रा कसरी गर्न सक्नुहुन्छ, कसरी गर्न सकिन्छ भन्ने जानकारी।
महेन्द्र जागेको कि सुतिरहेको छौ? महेन्द्र, निन्द्रा लाग्यो हो?
अब यो बस बाटोमा छु, त्यहाँबाट चाहिँ घुम्न जाने मान्छे के हो अब त्यता सुत्नु पऱ्यो। म त पो रात यता त सधैँ हेरिरहेको।
नमस्कार नमस्कार, हार्दिक स्वागत, welcome back to you new video guys. तपाईलाई नयाँ भिडियोमा हार्दिक स्वागत गर्दै आज चाहिँ यो भिडियो जानकारीमूलक हुनेछ। जो जानकारी नपाउनु भएको वा जसलाई थाहा छैन उहाँहरूको लागि चाहिँ खास गरी यो भिडियो बन्नेछ जानकारीमूलक। किन भन्नुहुन्छ भनेदेखि हामी अबुधाबीबाट, हाम्रो यात्रा आज अबुधाबीबाट दुबईसम्मको यात्रा छ। त्यसमा 100 दिरामभित्रमा हाम्रो यो च्यालेन्जिङ हो, च्यालेन्जिङ भिडियो। खास गरी 100 दिराममा तपाईँले के के गर्न सक्नुहुन्छ भन्ने कुरा हो। खास गरी अबुधाबीबाट दुबई जानको लागि 1.5 घन्टा वा 45 मिनट, 1 घन्टा 45 मिनट लाग्छ बसबाट जाँदाखेरि चाहिँ है। अरूबाट जानुभयो भने फेरि अलग अलग हुन्छ, त्यसलाई मैले तपाईँलाई यति लाग्छ भनेर चाहिँ भन्न सक्दिनँ। जो एक्सपिरियन्स छ त्यो चिज चाहिँ तपाईँ हामी बिच एकअर्कामा बाँड्नुपर्छ। आउनुहोस्, यो यात्रा अगाडि बढिरहेको छ। अब हामी अबुधाबीको सिटीमा आइसकेका छौँ। मेरो साथमा महेन्द्र भाइ छन् भने हामी दुईजना मात्रै अबुधाबीबाट दुबईको प्रस्थान गर्दैछौँ। यसमा हामीलाई हाम्रै ड्राइभर हबिबले, बस चालकले सहयोग गरिराख्नु भएको छ। हामी अबुधाबीबाट चाहिँ कहाँ जान्छौँ भन्ने कुरा हो तपाईँलाई। अबुधाबीबाट हामी बस चढेर 25 दिरामको बस चढेर अलबतुता भन्ने बस स्टेसन छ त्यहाँ। त्यहाँ बस स्टेसनमा चाहिँ हामी अबुधाबीको सेन्ट्रल बस स्टेसनबाट त्यहाँ पुग्नेछौँ र त्यहाँबाट बसबाट उत्रिसकेपछि के गर्छौँ त भन्दाखेरि त्यहाँ अलबतुताबाट हामी मेट्रो चढ्नेछौँ। त्यहाँ मेट्रो स्टेसनबाट मेट्रो चढ्नेछौँ। मेट्रो चढ्नुभन्दा अगाडि चेक इन हुन्छ र मेट्रो चढ्नेछौँ। मेट्रो चढिसकेपछि त के हुन्छ त त्यो सारा कुराहरू तपाईँलाई देखाउनेछु। मात्रै 100 दिराममा हामी पुरा घुमेर आउनेछौँ। हामी सिटी आइसकेका छौँ। अब चाहिँ हाम्रो यात्रा central bus station Abu Dhabi Al Wahda महलको यो यात्रा ठाउँबाट यात्रा बढिरहेको छ। यो दृश्य हेरिराख्नु भएको छ, एकदम रमाइलो खालको आकर्षक दृश्यसहितको।
यो सिसा क्लिन हुनुपर्छ के, साह्रै उनीहरूले यो सिसा चाहिँ बनाउनु क्या, बस घाम आएर घाम।
साथीहरू, हामी मेट्रो चढिसकेका छौँ है। यो चाहिँ अलबतुता आइबिएन अलबतुता बस स्टपबाट, बस स्टेसनबाट हामी झरिभरि यहाँबाट फेरि मेट्रो चढेर चाहिँ हामी जाँदैछौँ, यात्रा गर्दैछौँ। यात्रा कस्तो छ त, कसरी तपाईँहरूले लिइराख्नु भएको छ हेर्नुहोस् त। यो मेट्रोको यात्रा हो है। अब दुबई सिटीको बारेमा धेरै कुरा नगरौँ, धेरैले हेर्नु भएको छ। स्टेसन एकदमै सजिलो, एकदमै आनन्ददायक तरिकाले मेट्रोबाट यात्रा गर्न सकिने रहेछ। पैसा पनि कम, यात्रा पनि सुलभ, एकदमै सजिलो सहज यात्रा। यो हो मेट्रो यात्रा दुबईको।
Station is Dubai Internet City.
अब तिमी र म छौँ है, देखिरहेछ तिमीलाई? बस सर्लक्क यतातिर र
मेट्रोको यात्रा गरिरहेका छौँ र चेक इनबाट अब चेकआउट हुँदै हामी कहाँ पुग्छौँ?
अब फेरि यहाँबाट आउट हुने होइन?
दुबई महल। हेर्नुहोस्, दुबई महलबाट तपाईँलाई मैले देखाइरहेको छु दृश्य। दुबई महलबाट के के देखिन्छ त, के के गर्न सकिन्छ, सबै कुरा तपाईँ भिडियोमा हेर्न सक्नुहुन्छ। हामी यात्रामा छौँ। यात्रा गर्ने पनि यो रमाइलो घुमघाम, फेरि समय सदुपयोग जीवनमा एकपटक मात्रै आउँछ यसरी। र म चाहिँ अगाडि अगाडि अलिकति जान्ने भएको जस्तो देखिन्छ है। हेर्नुहोस् है, म अगाडि अगाडि घुम्दैछु भनेदेखि पछि पछि मलाई महेन्द्र भाइले साथ दिइरहेका छन्। भाइलाई यो यात्रामा आजको यो भिडियोमा सहयोग गरेकोमा धेरै धेरै धन्यवाद दिँदै हामी फेरि अगाडि बढ्नेछौँ। भाइको पनि घरिघरि फोटो र भिडियो पनि निकाल्नेछु र म पनि निकाल्नेछु। विशेष गरी घुमेको ठाउँको भिडियो चाहिँ तपाईँलाई देखाउनेछु। आजको यो यात्राभरि तपाईँ हाम्रै साथमा रहनुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्।
नजिक आऊ है, नजिक आऊ है। खै तिमी नजिक आछौ?
नजिकै छु।
टोपी लगाएर नजिक जाने भनेर कस्तो बराबरी। ल अब हामी दुबई मल गइन्छ है।
दुबई मल, अहिले दुबई मल।
अब हाम्रो यात्रा कताको? दुबई मलको। दुबई मलबाट हामी कता जाने अब?
त्यसपछि जाने हो बुर्ज खलिफा।
बुर्ज खलिफा त्यहाँनिर छ होइन?
यहाँदेखि टुप्पो देखिएको थिएन यार, त्यहाँदेखि हेर्दा नि टुप्पो देखियो।
कम त छ, कम त छ त नि, त्यो देखिन नि त, हाइट हो नि त त्यो भएर। यो चाहिँ झिल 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 भइरहेछ, यो झिलिमिली छ। हामी जाउँ त महेन्द्र अब
फेरि पनि दुबई मलभित्रबाट हार्दिक स्वागत गर्दै अब चाहिँ हामी तपाईँलाई एक्वेरियम, खास गरी यो एकदमै ठुलो मात्रामा भन्ने गरिन्छ।
चस्मा लगाएर आऊ।
यो एक्वेरियम हेर्नको लागि पनि माछा पालेको ठाउँ हेर्नलाई पनि विविध किसिमको माछा देखाइएको छ। यसमा हेर्नलाई मानिसहरू हजारौँ आउने गर्छन्। त्यसमध्येमा हामी दुईजना पनि पऱ्यौँ है त। आज दुईजना चाहिँ थप्यौँ। महेन्द्र भाइले फोटो खिच्दैछन्, भिडियो खिच्दैछन्। यो एक्वेरियमको खास कस्तो रमाइलो कस्तो तरिकाको हुन्छ भन्ने कुरा चाहिँ देखाउनलाई उनले पनि खिचिरहेका छन् भनेदेखि मैले पनि निहाल्दैछु, उनलाई पनि देखाउँदैछु र म आफै पनि देखिने प्रयासमा हुन्छु। एकपटक राम्रो गरी नजर लगाउनुहोस् त, यो भिडियो कस्तो लागिरहेको छ, यो ठाउँ कस्तो छ र मानिसले के के मात्रा गर्दो रहेछन् त संसारमा। त्यसैले भन्ने गर्छ, सकेसम्म संसारमा समयमा आफ्नो लाइफ हुन्जेलसम्म, आफू हुन्जेलसम्म चाहिँ केही न केही गर्नुपर्छ है। यो विकास हेर्न सक्नुहुन्छ। ईर्ष्या लाग्छ मलाई त साँच्चै भन्नुपर्दाखेरि। हुन त यो भिडियो विशुद्ध रमाइलोको लागि, जानकारीको लागि बनाइएको भिडियो। तपाईँले जहाँ जसरी रहनु भएको छ त्यसरी नै तपाईँ आफ्नो तरिकाले जीवन बिताउन सक्नुहुन्छ। यही तरिकाले बिताउनुपर्छ भन्ने त छैन, तर पनि हाम्रो मनोरञ्जन तपाईँको लागि पनि मनोरञ्जनको पाटो बनोस् न भन्ने उद्देश्यको साथ यो बनाइएको भिडियो। आउनुहोस्, इन्जोय गर्नुहोस्।
हेर्न सक्छौ? हजुर सक्छौ? मलाई हेरेर गर। मैले चाहिँ तिमीलाई यो खिचिरहेको छु, तिमीले मलाई नजिक नजिकबाट ठुल्ठुलो सर्ट सर्ट काटेर निकाल है। अहिले यो लाइटले हेरेन हालेन, कुनै बेला मधुरा आउँछ, कुनै बेला आउँछ क्या क्लियर।
हेलो हेलो साथीहरू, तपाईँ बुर्ज खलिफा हेर्ने होइन त? हेर्ने वा नहेर्ने तपाईँको हातमा छ, तर मैले चाहिँ तपाईँलाई जसरी भए पनि जबरजस्ती भए पनि यो बुर्ज खलिफाको भिडियो देखाउने योजनामा चाहिँ पुगेको छु है। यो चाहिँ मनोरञ्जन हो, त्यसले तपाईँलाई मैले यो नदेखाइकन कसरी सक्छु होला त यहाँबाट फर्किन अबुधाबी, दुबईबाट अबुधाबी फर्किनको लागि पनि यो त हेर्नै पर्छ। एउटा एकदमै कौतूहल विषय वस्तु पनि भन्न सक्छ, त्यहाँ पुगेर किन नहेरिकन फर्किएको भनेर पनि त्यसैले देखाउने प्रयास गरिरहेको छु। यहाँ विभिन्न ठाउँको मानिसहरू, विभिन्न कन्ट्रीको मानिसहरू रमाइलो सँगसँगै एकपटक जिन्दगीमा यात्रा गरौँ न त, त्यहाँ बुर्ज खलिफा टावर हेरौँ, चढौँ भनेर भन्नुभएको छ। खास हामी चाहिँ आज बुर्ज खलिफा चढ्ने योजनामा छैनौँ, किनकि हामी घुम्नलाई खास टावर नचढ्ने, तलको दृश्यहरू चाहिँ सबै ठाउँ भरिसके हेरेर जाने भन्ने उद्देश्यको साथ आएको कारणले पनि हामीले बुर्ज खलिफालाई नजिकबाट निहाल्ने, निलो पानीमा आँखा गाड्ने र रमाइलो गरेर फर्किने योजनामा छौँ। फोटोसोटो पनि खिच्नुपर्छ भन्ने लाग्छ हामीलाई, तपाईँलाई पनि लाग्छ होला, किनभने यो एकपटक आइन्छ, धेरै पटक आउने चान्सहरू मौकाहरू पनि मिल्दैन। त्यो कारणले पनि आज चाहिँ तपाईँलाई बुर्ज खलिफाको यो सबैभन्दा अग्लो बिल्डिङ भवन तपाईँहरूलाई देखाउनेछु।
यसमा जान मिल्दैन, त्यस्तो छ।
आनन्दले हेर्नुहोस् अनि कस्तो लाग्छ त्यो पनि तपाईँले प्रतिक्रिया दिन सक्नुहुन्छ है।
यस्तो। यहाँ फेरि यस्तो छ है, यो दुबई महलको सुक बार भनेर यतापट्टिबाट यस्तो बनाइएको छ होइन। यो टोपी यस्तो बनाएको छ, यो बिल्डिङ छ। त्यस पछाडि म यता छु, म महेन्द्र र म घुम्नु आएको खास चाहिँ।
होइन। अब यसपट्टिबाट यस्तो छ यसको भित्र बाहिर जानलाई स्मोकिङ चाहिँ होइन भनेको छ, तर यसरी बनाएको छ यहाँ भाग। यतापट्टि पनि निलो निलो छ, यो पानी सबै सेतो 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 बनाएको छ है। त्यो पारिपट्टि। र अब यो चाहिँ यस्तो खालको छ है। अब यो खालको यस्तो खालको बनाउनुलाई चाहिँ समय लाग्छ। अब टोपी देखिरहेको छ देख्नु त। अब यसलाई चाहिँ मैले के गर्नु पर्यो, अब यस्तो गर्नु पर्यो। माथिको भाग यस्तो छ होइन, म यसमा हेरिरहेको छु। अब सबभन्दा माथिको भागहरूलाई हेर्दाखेरि अत्यन्त आकर्षक र रमाइलो दृश्यहरू छन् यहाँ चाहिँ। अब यहाँबाट हामी एकछिन पछाडि चाहिँ फेरि अर्को ठाउँतिर जान्छौँ। यो चाहिँ यस्तो अर्को ठाउँ छ होइन, 360को। मेरो भिडियो यो चाहिँ हामी दुबई मलबाट निक्लेको है। खास गरेर यहाँ पर्यटकहरू बसिरहेका छन्, बाहिर खाइरहेका छन्। ईद हो, तर पनि यो वर्ष चाहिँ सरकारले के गरेको छ यहाँ भन्दाखेरि ईदको समय पनि खान सक्ने खालको ओपनली बनाइदिएको छ, नत्र फाइन जरिमानाको कुराहरू हुन्थ्यो, तर यहाँ चाहिँ छैन। यो वर्ष चाहिँ ओपन गरेको छ र प्राय ठुल्ठुलो रेस्टुरेन्ट होटलहरूमा चाहिँ ईदको टाइम पनि खान सक्ने खालको वातावरण बनाइदिएको छ।
अन्त्यमा भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट गर्नु होला। अर्को भिडियोमा भेटौँला।